कोनिचिवा मिनासान चाहिँ हामी चाहिँ लेसन 2 को भोकाबुलरी मिनिङ है, लेसन 2 को मिनिङ भोकाबुलरीतिर आयो है। अब यसमा चाहिँ कोरे है, सोरे, आरे। कोरे भनेको यो, सोरे भनेको त्यो र आरे भनेको ऊ त्यो है। अब यसमा कोनो, सोनो, आनो पनि छ। यो भनेको नि यो, त्यो र उ त्यो हुन्छ। यो दुईटा चाहिँ कसरी युज गर्छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ लेसन 2 को है मैले ग्रामर बनाएर राखिदिएको छु त्यसमा युट्युबमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। लेसन 2 को त्यसमा सबै कुराहरू राखिएको छ। अब होन, होन भनेको के हो त? किताब है। अनि जिस्यो भनेको चाहिँ डिक्सनेरी हो, शब्दकोश है। अनि त्यसपछि गएर जास्सी भनेको चाहिँ के हो? म्यागजिन हो है। यो पत्र पत्रिका भनेर बुझ्नु भएन भने कस्तो भने म्यागजिन अब बुझ्नुहुन्छ नि तपाईँहरूले, एउटा तपाईँको बुक टाइपको हुन्छ कि कुनै पनि कुराहरूको बारेमा त्यो छापिएको हुन्छ कि त्यो म्यागजिन, जस्तो क्याटलग्स जस्तो टाइपको है। अब अर्को छ सिनबुन। सिनबुन भनेको यो चाहिँ तपाईँको पत्रिका हो है, पत्रिका, न्युज पेपर है। अनि एउटा छ नोतो, नोतो भनेको नोटबुक हो है। अनि अर्को छ फेरि तेच्यो, तेच्यो भनेको चाहिँ तपाईँको पकेटमा लिएर हिँड्ने सानो खालको डायरी टाइपको नोटबुक है, डायरी है। अनि अर्को छ खादो, कादो भनेको चाहिँ के हो? कार्ड हो है। अनि अर्को छ तपाईँको मेसी, मेसी भनेको चाहिँ भिजिटिङ कार्ड। कुनै पनि हामी अफिसमा जाँदाखेरि तपाईँको त्यो अफिसले चाहिँ भिजिटिङ कार्ड दिन्छ कि नै, बिजनेस कार्ड हो, त्यही हो है मेसी भनेको है। एनपिचु छ, एनपिचु भनेको चाहिँ अब चाहिँ के हो? पेन्सिल हो है। एनपिचु भनेको पेन्सिल हो है, पेन्सिल है। अनि त्यसपछि छ हाम्रो अर्को फेरि के छ भन्नुहुन्छ भने बोरु पेन छ। बोरु पेन भनेको के हो? बल पेन हो है, बल पेन हामीले लेखिन्छ नि बल पेन है। अब त्यसपछि गएर अर्को फेरि यहाँ हेर्नुहोस्, अर्को छ फेरि तपाईँको स्यापु पेन्सिरु भन्छ। स्यापु पेन्सिरु भनेको म्याजिकल पेन्सिल भनेर भन्छ है यसलाई, यान्त्रिक सिसा कलम है, म्याजिकल पेन्सिल भन्छ है। अर्को छ तपाईँको खागी, खागी भनेको चाबी साँचो हो है। तोकेई भनेको घडी है। खासा भनेको छाता, खाबान भनेको झोला है। तेपु भनेको चाहिँ टेप हो है। तेपु रेकादो भनेर नै आउँछ टेप रेकर्डरलाई है। अनि अर्को छ तेरेबी छ, तेरेबी भनेको टेलिभिजन हो। राजियो, राजियो भनेको चाहिँ के हो? रेडियो है। तपाईँले बुझ्नु भएन भने इङ्ग्लिसमा पनि छ यहाँ, राम्रोसँग हेर्नु होला है। अब जाउँ हामी फेरि तपाईँको, अब हेर्नु, अब फेरि यहाँ छ तपाईँको कामेरा, कामेरा भनेको क्यामेरा है। अनि अर्को छ कोनप्युता, कोनप्युता भनेको कम्प्युटर। कुरुमा, कुरुमा भनेको कार हो है। चुकुए भन्छ, चुकुए भनेको चाहिँ के हो? डेस्क हो है। इसु भनेको कुर्सी है। अनि च्योकोरेतो भनेको चाहिँ के हो? चक्लेट हो है। अनि अर्को छ कोही, कोही भनेको कफी है। अनि ओमियागे भनेको चाहिँ उपहार, पार्सल, उपहार है। गो भनेको अब कुनै पनि देशसँग चाहिँ गो जोडिएर आउँछ भने त्यो देशको भाषा भनिन्छ। गो मात्रै हो भनेको चाहिँ भाषा हो है। जस्तो हेर्नु, एइगो भनेको अङ्ग्रेजी भाषा, निहोन्गो भनेको जापानिज भाषा, नान भनेको के हो र नान र नानी दुइटै भनेको के भन्ने दिन्छ है अर्थ है। सौ भनेको चाहिँ ए हो र ए अँ भने जस्तो के, त्यस्तो पो भने जस्तो के, सो भनेको है, सौ भनेको है। अब अर्को छ आनौ, आनौ भनेको कुरा गर्दा बिचबिचमा भनिने ए अँ ए अँ भनेर भनिन्छ नि हाम्रो नेपालमा, हो त्यही हो आनौ है। अनि अर्को छ तपाईँको दौजो भनेको लिनुहोस् है, दौजो भनेको लिनुहोस् भन्ने हुन्छ है। अनि त्यसपछि गएर दोमो आरिगातौ गोजाइमास भन्छ। दोमो आरिगातौ गोजाइमास भनेको कसैलाई पनि धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ यसलाई प्रयोग गरिन्छ, धेरै धेरै धन्यवाद भनेको है। सौ देशका ए हो र भनेको, सौ देशका ए हो र भनेको है। अनि त्यसपछि गएर चिगाइमास भनेको फरक छ है, फरक छ, डिफ्रेन्ट हुनु है। अनि त्यसपछि गएर कोरेकारा है ओसेवानी नारीमास भन्छ है। कोरेकारा ओसेवानी नारीमास भनेको अबदेखि तपाईँको सेवामा हाजिर छु भनेको, अब म तपाईँको सेवामा हाजिर छु भन्नुहोस्, म तपाईँलाई के सहयोग गरौँ भनेको है। अनि कोचिरा कोसो यो रु सिकु भन्छ है, भनेको चाहिँ तपाईँको यो कोचिरा भनेको चाहिँ कोचिरा कोसो योरोसिकु भन्छ है। कोचिरा कोसो योरोसिकु भनेको चाहिँ तपाईँको नि नाइस टु मिट you भनेको है। अब एकचोटि फेरि हामीले भनौँ त कोचिरा कोसो योरोसिकु भन्ने है। कोचिरा कोसो योरोसिकु भन्यो भने चाहिँ हजुरलाई भेटेर, तपाईँलाई भेटेर के खुसी लाग्यो। अब यसको इङ्ग्लिस पनि यतातिर छ है। ल हेर्नुहोस्, इङ्ग्लिसमा पनि छ। र आज लेसन 2 को भोकाबुलरी सकाइसकेका छौँ। अब लेसन 14बाट सुरुमा भोकाबुलरी अनि त्यसपछि बल्ल तपाईँको ग्रामर हालिदिनेछु। र साथसाथै तपाईँको अब तपाईँलाई गाह्रो लाग्छ भने भन्नुहोला, मिनान्नो निहुङ्गोको बुक पनि मैले चाहिँ नेपालीमा ट्रान्सलेट गरेर हालिदिउँला है। ल हस्, आजलाई चाहिँ यति नै गरौँ। भोकाबुलरी सेकेन्डको सकियो आज। अब भोलि फेरि हामीले थर्डको भोकाबुलरी बिहान पख र साँझ, बिहान पख सायद 14को भोकाबुलरी, साँझतिर चाहिँ।